यस्तो माहौल छ है, तिहारको माहौल गाडीमा छ। हेलो नमस्ते, welcome back to my YouTube channel. I तपाईँ सबैजना ठिकठाक हुनुहुन्छ होला, म पनि एकदम ठिकै छु। आज मेरो घोराइको यात्रा हुँदैछ, भाइटिका चाहिँ उतैतिर लगाउने। म चाहिँ घोराइ जाँदैछु है। यहाँदेखि लगभग 4-5 किलोमिटर चाहिँ हिँड्दै जाँदैछु, गाडी नआउने भएर। सबैजना अन्तिमसम्म हेर्दैन ल, बवाल बवाल सिनहरू देखाउने छु डाँडा काँडाको है।
बवाल हुन्छ, बवाल हुन्छ।
म चाहिँ माथि घरबाट हिँड्न लागिसकेँ। हाम्रो चाहिँ भाइ रेडी भइसकेको छ, अनि हामीसँग एउटा बोका पनि छ है।
बोका
सबैजनाले हेरिदिनु ल अन्तिमसम्म। अब केला खाँदै खाँदै बाटो काटिन्छ, अरू मान्छे गइसकेका छन् अगाडि।
युटले मैले के
अब हामी चाहिँ जाँदैछौँ, हेरिदिनु होला। म पुरा पुरा जहाँ छ जे जे छ सबै कुरा देखाउने छु, अन्तिमसम्म हेरिदिनु होला यो भिडियो।
कति लानिस् पैसा?
कति दिनुहुन्छ पैसा?
अहिले ल्याएनस्?
उमा झिकेको थिएन क्या मैले, मोबाइल ब्याङ्किङमा चाहिँ झिकेको थिएन।
मोबाइल ब्याङ्कमा छ, मसँग छ त नि। मोबाइल ब्याङ्किङमा जुन ठाउँमा हुन्छ त्योमा मोबाइल ब्याङ्किङ गरौँला।
भिड हुन्छ क्या आजभोलि दुनियाँमा।
ओ यो त हिँड्दैन हिँड्दैन हिँड्दैन, यो बोका हिँड्दैन हिँड्दैन। यता हाम्रो गाउँ यस्तो तोरी दामी उम्रिरहेको छ है, गाउँ तोरी पुरा। यस्ता हिमाल त अहिले मैले कति देखाउँछु कति देखाउँछु गाई चाहिँ सबैजना हेरिदिनु अन्तिमसम्म। यस्ता बवाल बवाल देखाउने छु, हेर्नुलाई अहिले अन्तिमसम्म है त। गाई आउँदा आउँदै बाटोमा बसेको, घरदेखि 1 किलोमिटरमा चाहिँ बाटो बाख्रा बसियो।
उठ उठ भने बन्नै बाजेन।
बसो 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 उठ उठ
उठ तलै जाँठो रन्डो उठ चिरिन।
हिँड। त्यो पारि देखिने चाहिँ कोछाप, त्यो चाहिँ नगरपालिका पर्यो, हाम्रो चाहिँ गाउँपालिका है त। वाल्नपट्टि पाल्नपट्टि छ, यो खलाल मात्र फरक पारेछ। ऊ चाहिँ नगरपालिका पर्यो, हाम्रो चाहिँ गाउँपालिका पर्यो। हाम्रो सुनेनी स्मृति गाउँपालिका, त्यो चाहिँ नगरपालिका। हेरिदिनु होला, यस्तो मजाको डाँडामा बसेको छ है गाउँ। त्यहाँदेखि घरै बस लागिरहेछ, त्यो बाटो तल हुँदै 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 माथि घरै जान्छ। हामी त्यताभन्दा हामीले यताबाट छिटो हुनाले हामी यताबाट आएको है त। यो बोकाले लाजा मर्नु पार्यो, यत्रो मान्छे गइरहन्, लाजा मर्नु पार्ने भयो यसले।
ए उठियो।
हिँड्न नि।
गाह्रो छ, सब माइत जाने बगाल, गाडी नभएर यस्तो तनाव छ,
आला मिठा पान बनाउँछौ।
सब कुम्ला कुम्ला बोकेर हिँड्न है, हिँड त। के को लाज है बरे। हाम्रो आन्टीले झन् यत्रो झोला बोक्नु भएको। यो चाहिँ लेख है, हाम्रो थुम्बाकी गाउँको माथि लेख भन्छ यसलाई। यस्तो बबाल देखिरहेछ। घरदेखि 3 किलोमिटर हिँडेर आइयो, तर गाडीको अत्तो पत्तो छैन। के भएको होला यस्तो? बाख्रो बसेर, खसी बसेर, बोका बसेर बर्बाद भइगयो, तनाव छ। सबले एकान्त ढोक्रा बोकेका छन् कुममा, गत्ता बोकेका छन् कुममा, मैले पनि बोकेको छु झोला। के गर्ने, यस्तै छ। गाडी आन्नुन्, अटो आन्नुन्, केही पनि आन्नुन्, बाटो चिल्लै भएको छ। कसरी जाने त नि यत्रो बगाल। ओहो सकिन्न
यहाँ यो सत्यातिर
सकिन्न।
गाडी दिदी बसा देखि रे, अब गाडी छ अझ चालेर छैन भन्दै।
घरै जानेको यात्रा, हामीले एउटा गाडी लगाउनु जान्थ्यौँ होला यार, यति धेरै मान्छे। गाह्रो छ, बाटो चिल्लो छ, मान्छे मात्रै छ, गाडी छैन, जाने कसरी, तनाव भइगयो। ओहो नि माथि अटो आइपुग्यो। अब आधा बेकाल चाहिँ अटोमा जाने। मैले यो बोकालाई बोकेर पनि सक्दिनँ भने यस्तो कपडा गर्दै हालत। अटो आइसकेको छ, यो अटोमा चाहिँ आधा मान्छे जानु, हाम्रो अटो चाहिँ अर्को आउँदैछ, अर्कोमा जान्छौँ हामीहरू। घर जाने मान्छे चाहिँ
अनि के हुन्छ र गाडीमा जाने अब
आधा बाटो चाहिँ आएछ, 4 किलोमिटर हिँडेर बल्ल अटो आएछ।
आइहाल्छ अटो त।
अब अर्को अटो आएपछि अर्को अटोमा जान्छौँ हामीहरू चाहिँ।
माथि आइरह घरमा पनि आइपुग्यो भाइ। हिँड्दै त गर्ने नि अलि जाने।
हामी जाने अटो आयो, अटो आयो। यो अटोमा जाने हामी चाहिँ। ए हाम्रो पुच्चेले एकदमसँग बोका डराउँदैछ अहिले। तान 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 ल र भित्र हाल्छ, जा जा छिटो हो। अटो आयो गाइस है। अब चाहिँ हामीहरू लाग्छौँ। अब अटो रेडी भइसकेको छ। यो अटोमा जान्छौँ हामी चाहिँ गुर्नेटासम्म, त्यसपछि चाहिँ गाडीमा
पानी हो क्या?
चाहिँ लिबाङ जानलाई रेडी छ। यता गाडी धरमपानीमा अड्डे छ, लिबाङ जाँदैछ।
ए
यो चाहिँ उमाको गाउँ, यो चाहिँ गुर्नेटा
हिँडेर जाने
बाटो, हाम्रो नेपालको बाटो। यस्तो दामी छ है भ्यू चाहिँ।
एक दिन घुमेर
यस्तोबाट गाडी अस्ति अटो झरेको ठाउँ यही हो, यस्तो ठुलो ठाउँबाट। आमामा, यति ठुलो ठाउँ छ कि सिधा गएर तल गएछ। यस्तो छ जङ्गल। माइततिर जानेको टोली,
यस्तो छैन क्या ठाउँ, सब प्याक भएछ।
माइत जाने त हल्लाए। हेर्नु कस्तो मजा आयो हल्ला खाने। जति तपाईँले हल्लाए पनि हल्लिँदै हल्लिनु।
ओए खतरा रहेछ यार।
ल हामी चाहिँ गुर्नेटा आइपुगेका छौँ। दुई दुईवटा बस लागेको छ। अब चाहिँ हामी बसमा जान्छौँ है। बवाला बस लागेको छ त, दुईवटा बस।
छ क्या दुइटा गाडी।
ए दुईवटा बस लागेको छ, पारी पनि एउटा बस प्याक रहेछ भने त तनाव भएको त।
अलि अगाडि जानु त म हेर्छु।
यस्तो छ हालत। अब सुर्पालबाट चढिन्छ, अब यहाँबाट चाहिँ भएन हाम्रो चाहिँ।
प्याक छ भन्नु उहाँहरू त झर्नु भएको छैन, हामीभन्दा अगाडि आएको मान्छे कस्तो कुरा गर्ने।
ऊ पारी त्यो अटोबाट झर्नु भएको छैन उहाँहरू। त्यो गाडी जान लागेको पुरा यति प्याक रहेछ त्यो गाडीमा मान्छे बसमै प्याक रहेछ है। ए सोल्टी के छ, सन्चै हुन्छ यहाँ?
के छ के सन्चारमा
तपाईँको नाचो त मैले हेरिरहन्थेँ यार।
हो
अनि यार सोल्टी यार सन्चै हुन्छ।
सन्चारमा
ल ल हामी चाहिँ अहिले सुर्पाल बजार आइपुग्न लाग्छौँ।
भिडियो पुरै पक्रिसक्नु
सुर्पाल बजारसम्मको बाटो चाहिँ कस्तो छ हेरौँ है त।
पिच आयो, पिच आयो, पिच आयो।
सुर्पाल बजार बस आयो, बस आयो है।
लिएर जाने भयो।
अब चाहिँ हाम्रै जाने बस आयो सुर्पालमा। पारी डाँडामा आछ, पुरा हर्न बजाउँदै आछ है। जति जुम गरे पनि देखिन्न त। ल हामी चाहिँ जान्छौँ अब। बस आयो पारीबाट पुरा छ। यो चाहिँ घोराइबाट अब आएको बस अड्डा छ। लगभग 1 बज्न लागिसक्यो। अब घोराइ कति बेला पुग्ने हो थाहा छैन है त। माथि चेकपोस्ट छ त्यहाँनिर पुलिस, त्यहाँनिर चेकिङ हुन्छ, त्यहाँनिर अड्डा छ गाडी। अब एकछिन पछाडि आउँछ है त। पारी आउँदैछ अझै, कति बेला आइपुग्ने हो थाहै छैन अझै।
मान्छे त्यही ढोकामा झुन्डेर हैरान छ।
यत्रो धेरै मान्छे कसरी जाने? दुईवटा गाडी गइसक्यो, लास्टै गाडी हो। ल अब यो बसले मान्छे लग्छ कि लग्दैन भन्ने कुरा मात्रै हो।
बस त पुरै प्याक छ।
हेरौँ कतिको लागि पुऱ्याउँछ यसले।
मामा जस्तो पनि जाऊँ कि यसमा।
सिट त रोक्या हो, रोक्न त सिट त रोक्या हो। हेरौँ लग्यो भने चाहिँ भयो, लगेर भन्छ हरायो। सिट छ। अब बसमा चाहिँ ठाउँ रहेछ भने बसमा जाने, नत्र अटोमा जाने फेरि होलीसम्म। के छ त विचार? यस्तो माहौल, तिहारको माहौलमा के सिट पाउला भने के आश गर्नु परै। जताततै फुलै फुल छ, जता कतै होइन, जतिवटा गाडी आए पनि सबै फुल भइहाल्छ। हामी तलतिर जानुपर्ने, भिङ्रीबाट जानुपर्ने, यताबाट आउनाले चाहिँ गाह्रो पर्यो। मेरो बाख्रोलाई चाहिँ यता राख्नु लाग्यो। अब कसरी जाला है बरै, कसरी जाला, यस्तो धुलो छ, बाख्रो जाला।
उकाले टक्क राख्नु।
राख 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 राख।
हामी कहाँ बस्ने?
भित्र कति छन् मान्छे हेरौँ न त। आम्मामा, पछाडिसम्म यस्तो प्याक छ, यता पनि पुरै प्याक। जाने हामी कता, कहाँ बस्नु जाने? यता उकापट्टि बस्नु त भएन त हौ, यस्तो प्याक छ, लास्टै लास्टै प्याक छ गाडी त, लास्टै प्याक छ गाडी। हालत गाडीको यस्तो छ, कोचेर जानु परेको छ, लास्टै गाह्रो भयो त गाडीमा त, बाहिर हेर्नु पनि पाइएन भएन त अब त। ओहो तनावै तनाव, जता हेर यस्तो प्याक छ गाडी पछाडिसम्म, गाह्रो भयो त। हामी चाहिँ अहिले गाडीभित्र एकदम मास्क लगाएर, किन भन्दाखेरि धुलो धेरै उड्या छ है। पछाडि पनि हेर्न सक्नुहुन्छ कति धेरै मान्छेहरू छन्, अझै बढी छन्। यहाँ ढोका मुखमा यस्तो पेलाइसक्यो। अस्ति बनाएको थियो नि त हुलेरीमा त मेला जस्तै भयो त आज त। ए म यति धेरै मान्छे होलेरीको बजारमा है। बजार चाहिँ उता छ है पछाडि, है बजार आइपुगेको छैन। घरैबाट आएको बस, यो पनि सर्वदर जानु लाग्यो होला। भैँसी भैलो, भैँसी भैलो हुँदैछ यतातिर है होलेरीको बजार। ल म चाहिँ अहिले होलेरीको बजारमा आइपुगेको छु। यस्तो माहौल छ है, तिहारको माहौल एकदम बवाल छ है, रमाइलो। जता कतै जता कतै जति गाडी भए पनि पुरा प्याक प्याक छन् है गाडी चाहिँ। मान्छे चाहिँ यति धेरै छन् है, सामान चाहिँ यति उभिएर गइरहेछौँ है हामी चाहिँ। मान्छे भिड चाहिँ बवाल आइरहेछ है त, यति धेरै मान्छे, यति धेरै प्याक छ गाडी, केही सकिन्न आज, केही छुनै सकिन्न आज। जतै हेर मान्छे, जति हेर मान्छे। आमामा यो पुरै होलेरीको बजार है। मान्छे त आमा कसले सक्ला आज त। अहिले होलेरीको पेट्रोल पम्पमा छौँ अहिले। यो चाहिँ पेट्रोल पम्प हो चाहिँ, गाडी रोकेको छ, पेट्रोल हाल्दैछ। यहाँबाटको फेरि अब ओह्रालो यात्रा सुरु हुन्छ है त। हाम्रो यात्रा आज जोखिम छ, एकदम जोखिम। फाइनली बस पार्कमा आइपुगियो, घराइको बस पार्कमा। हामी आएको गाडी यही हो। यति मान्छे छन्, यति मान्छे छन् है, भरि सकिनँ होला त, लास्टै धेरै मान्छे छन् है।
घोराईको बस पार्क,
आइयो लस्कालेन।
टिकट काउन्टर भइहाल्यो पारी। नेपालगञ्जको नाइट लागेको छ। आम्मामो, यति धेरै मान्छेहरू।
गएर पुरै भिडियो गर्नुहोस् क्या।
त्यही त, कसको कसको सामान, यति धेरै सामान छ। अझै सामान झारिसकेको छैन, यति धेरै मान्छेको सामान त हो, कति पुरा होट फुल छ पुरै, यति धेरै मान्छे।
ल आएपछि भन्नु होला, फोन गर्नु होला। अनि अरू कोही छन् कि नै यहाँ? ल ल, यहाँ सामान किन्ने हो,
हाम्रो बोकाको हालत यस्तो छ ये भित्र।
दिदीले सामान किन्नु नि अरे। अनि म र दिदी भए पनि दाइ।
दामी छ है बस पार्क चाहिँ। टिकट काउन्टर उता भइहाल्यो पारी। सिद्धिसक्यो सब है। म चाहिँ घरमा आइपुगेको छु अहिले। यहाँ चाहिँ माहौल चाहिँ बवाल रमाइलो भइरहेको छ। भैली आएको छन्, उता पनि आएको छन्। हामी आउन बित्तिकै एउटा भैली आइपुगेको थियो, फेरि भैली आउँदैछ अर्को भैली उता सुन्दै हुनुहुन्छ नि, सुन्नुभयो नि। अब फेरि त्यो पनि भैलीको पनि भिडियो बनाएर हाल्नेछु। सबैजना अन्तिमसम्म हेर्दै भिडियो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। सबैजनालाई धन्यवाद। ह्याप्पी दीपावली।